आएपछि न त राम्रोसँगले भ्लग बनाउन सक्छु, न राम्रोसँगले पढ्न सक्छु हो। केही
पसिना आएको हेर्नु नि यहाँ तुर। अहिले चाहिँ भाइ पोलियो खाएर बसिरहेछ अनुहार बिगारेर हो। भाइको नेल पलिस देखाइदिनु नि। नेल पलिस भाइको यो सेकेन्ड पोलियो हो।
त्यस्तो भइरहेछ हो। पसिना हेर्नु सक्नुहुन्छ, कुदेको भन्दा पनि डरलाग्दो आएछ पसिना हो। रम्फूको गरम, त्यो गर्मीमाथि।
अनि यसरी बस्छ, यसरी कहिले बस्छ?
उठ। निमिषाले मलाई के खालको पानी खुवाएको गाइस?
ए बुढाले मलाई पुऱ्याउनु जानुहुँदैछ नानीसँग। डङ्ग्याएको नि, नानी चाहिँ सुतिरहेको थियो, उठ्यो, गएको अब ड्युटी। के गर्दै हिँड्छ हौ? मुटु कस्तो चुरुङ्गै भयो, मुटु चिसो भयो।
बाई बाई युरियल, जाऊ ल ड्युटी मजाले, आमा छोरा अब मजाले जाऊ हो। यहाँसम्म पुऱ्याउनु आएँ म चाहिँ हो। लु जाऊ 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 जाऊ।
कति बज्यो?
हँ, थाहा छैन कति बज्यो। अहिले चाहिँ हामी गाइस परनिर जाँदैछौँ बाघे खोला हो। अन्त किन जाँदैछौँ भन्दाखेरि चाहिँ आज चाहिँ नानीलाई पोलियो खुवाउनको लागि जाँदैछौँ। उता मामलेमा अब जानु हामी सकेनौँ हो। अन्त त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो निशा अनि नानी हामी तिनजना चाहिँ परनिर जाँदैछौँ। अनि हामी तिनजना, हामी युनिसालाई पनि थाहा छैन, मलाई पनि थाहा छैन अब कहाँनिर हो भनेर हो। माथिनिर एकजना दिदी हुनुहुन्छ, सो उहाँसँग हामी जाँदैछौँ आज नानीलाई पोलियो खुवाउनको लागि हो। अन्त एउटा कन्फ्युजन पनि भयो होला तपाईँलाई सायद, तपाईँहरूलाई। अनि त्यो कन्फ्युजन चाहिँ अघि बिहान चाहिँ हामीले ड्युटी लाँदै थियौँ नानीलाई होइन, युनिसा पनि ड्युटी जाँदै थियो। तर फेरि अहिले चाहिँ चर्चबाट फर्केर पोलियो खुवाउँदै गरेको हामी तपाईँहरूलाई देखाउँदैछौँ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ नानीलाई चाहिँ कम्पनीमा लाने साथ फर्काउनु पऱ्यो, किन भन्दाखेरि चाहिँ नानीलाई चाहिँ त्यो समथिङ एलर्जी जस्तो भइरहेछ अरे हो। अन्त नानीको हातहरूमा, अन्त नानीको ढाडमा, जिउमा चाहिँ त्यो रातो रातो डट फोका पुरा निस्केको कारणले गर्दाखेरि चाहिँ नानीलाई चाहिँ एलर्जी भएको भनेर चाहिँ भन्नुहुँदै थियो। सो त्यही भएर चाहिँ जाति भएर मात्रै ल्याउनु भनेर चाहिँ कम्पनीले भन्नुभएछ हो। सो त्यही भएर चाहिँ हामीले चाहिँ उसलाई चाहिँ फर्काएर लिएर अहिले भनेलाई चाहिँ पोलियो खान लाँदैछौँ है। युरियल, म चाहिँ खाना खाने साथ हिँडेको।
अब बोक्नुहोस् न।
टाढो पऱ्यो हो।
बोक्नुहोस् न।
म भ्लग बनाउँदैछु, बोक्नु नि। भ्लग त बनाउनु पऱ्यो नि त अन्त। यसरी कन्टिन्यू बनाइबस्नुपर्छ भ्लग। भ्लग कन्टिन्यू बनाइबस्नुपर्छ हो। कन्टिन्यू बनाइबस्नुपर्छ गाइस भ्लग हो।
तन्केन भने त।
यहाँनिर चाहिँ एकदम गर्मी छ है, गर्मी छ गाइस। अल सेन्ट चर्च चाहिँ यो हो, हो।
हात पनि लाउनुहोस् नि।
ए हो त है, समय नै मिलेन नि त त्यो। हाफ प्यान्ट लाउनु। लो लागि नै हामी चाहिँ यस्तो गर्मीमा नानी बोकेर जानु पर्दैछ हो। गर्मी, हाई गर्मी, यस्तो गर्मीलाई के भन्न चाहनुहुन्छ तपाईँ? युरियल, के भन्न चाहनुहुन्छ तिमी?
गरमले त।
गर्मीमा फ्यान चाहिँ बोक्नु पर्थ्यो नि, दिमाग त।
फ्यानै बोक्नु बिर्सेछु।
फ्यान थियो हो।
मेरोमा मिनी फ्यान छ कि, मेरो छोरालाई साह्रो।
आम्माम, झोडी पो रहेछ त अन्त। म चाहिँ गाइस भ्लग गर्दै नानी बोक्नु पर्ने। आमालाई चाहिँ यत्तिको आराम जिन्दगी दिइरहेछु मैले।
समटाइम्स त नि।
आरामको जीवन यी। म हुँदा चाहिँ पुरा दङ्गाउँछ नि त, दङ्गाउँछ, ठग्छ होइन।
समटाइम्स।
म हुँदा चाहिँ अब भोलि ड्युटी जान्छु, कसलाई ठग्छ?
तपाईँलाई।
भाइलाई होला नि, भाइलाई यसलाई।
तपाईँलाई नठग्ने।
यहाँ त मकै सुकि पनि सकेछ है।
तपाईँलाई नभनी।
यस।
कसलाई भन्नु? के हुन्छ अरे बुढा यहाँ? के हुन्छ अरे यहाँ आएपछि? अहिले चाहिँ
यहाँ आएपछि न त राम्रोसँगले भ्लग बनाउन सक्छु, न राम्रोसँगले पढ्न सक्छु हो। केही
पसिना आएको हेर्नु नि यहाँ तुर तुर। छिटो हिँड्नु न। छिटो।
कस्तो?
छिटो हिँड्नु है।
अब हिजो बेलुका होइन, भ्लग बनाउँदा बनाउँदा नानीसँग भएर भ्लग पनि बनाउन सकिनँ राम्रोसँगले हो। घरबाट त मैले फुल बनाएरै आएको, जस्तो हाम्रो यहाँ कङ्कनीदेखि चाहिँ बाघे खोला चढेर टक्कै रुमभित्र बसेको छ। अन्त यो मान्छे थमाइदिइहाल्यो के भ्लग गर्नु है।
छिटो हिँड्नु नि हौ। मैले छाता किनेको 600 रुपियाँमा। अहिले चाहिँ भाइ पोलियो खाएर बसिरहेछ अनुहार बिगारेर हो। भाइको नेल पलिस देखाइदिनु नि। नेल पलिस भाइको हो। यो सेकेन्ड पोलियो हो। यता चाहिँ विनीको भयो। सालोम, सालोम कति क्युट हौ। खै तिम्रो नेल पलिस देखाइदिनु न, नेल पलिस हातको। सालोमको पनि हातमा नेल पलिस। सालोम कति क्युट छ, कपाल दुइटा बाँधेर। हाम्रो छोरा चाहिँ गरमले यति गरम मान्छ कि आम्मामा, गरम मानेको।
गाइस, अहिले भने चाहिँ यहाँनिर लडिरहेछु, मेरो हालत यस्तो भइरहेछ हो। पसिना हेर्नु सक्नुहुन्छ, कुदेको भन्दा पनि डरलाग्दो आइरहेछ पसिना हो। रम्फूको गरम, त्यो गर्मीमाथि। चिसो पानी हो।
फिल्टरको।
सेलको।
फिल्टरको पानी।
बिस्तारै गर्नु, झन् सर्यो त।
निल्नु नि घुटुक घुटुक। अनि यसरी बस्छ, यसरी कहिले बस्छ? उठ।
युनिसाले मलाई के खालको पानी खुवाएको गाइस? मायाले खुवाउनु नि। नानी डर्छु गएको थिएँ। जबरजस्ती छ है उसको खुवाइ त। के खालको पानी खुवाएको, सर्किँदो रहेछ कि यहाँनिर। नानी जस्तो सुतिरहेछ गाइस हो, हातमै सुताइदिएँ मैले हो, यसो सुतिरहेछ। मेरो चाहिँ हालत त्यस्तो भइरहेछ। हामी चाहिँ रम्फूको गर्मी जस्तो छ है। युनिसा पानी खाँदैछ हो। हाम्रो नानी चाहिँ क्या सुत्दियो गाइस, मजाले सुत्दिएको नानी हो, क्या सुत्दिरहेछ। मलाई चाहिँ यति बेसी पसिना आइरहेछ कि आमामा, डरलुफा भयो हो। नानीलाई पोलियो खुवाउनु लगेको हो। आमामामा, बाघे खोला रम्फू सिङताम चाहिँ हेभी छ है, हेभी हो गर्मी चाहिँ हो। तर अब मलाई, म त्यस्तो गरम खप्ने मान्छेलाई त अब यस्तो साह्रो पर्दैछ भने झन् अब कतिजना त झन् अलिकति घाम देख्दै त्यो छाता ओढ्ने, घामदेखि एलर्जी भएको जस्तो हुने, हालत कस्तो हुन्छ होला हालत। आम्मामा, इस नानी स्ट्रगल गरेर सुत्दैछ नानी। अब तल लगेर फ्यानमा राखिदिनु एकछिन हो। अहिले चाहिँ गाइस हामी चाहिँ बाउ छोरा नेको नेकै छौँ। छोरा चाहिँ मानेकै छैन बस्नु भुइँमा हो। अन्त त्यही भएर उसले चाहिँ मलाई डुलाएको कि डुलाउनु कि डुलाउनु भन्दैछ हो। सो त्यही भएर म चाहिँ उसलाई डुलाएको डुलाएकै छु। 4 बजिसक्यो हो गाइस। अनि अब चाहिँ आमालाई जिम्मा दिँदैछु फिडिङ गराउनुको लागि नानीलाई हो।
दिमाग खलबलिसक्यो यहाँनिर मैला देखेर।
दिमाग खलबलियो? ठिकै छ।
बाबु।
यो कति हो?
बुबु आउनुहोस्।
यो कति हो? यो कति हो?
मामा आउनुहोस्, बुबु खानु, मेरो छोरा आमी।